चाहिँ साथीहरू यो बाटो भइहाल्यो है, म आएको बाटो बेलुकाको समय भएछ, घाम टुप्न टुप्न लागेको छ। अहिले यहाँ पनि जाडो मौसम बढिरहेछ, टेम्परेचर घटिरहेछ। यो एरियामा चाहिँ प्लाम ट्री अथवा खजुर यो चाहिँ त्यस्तो ठुलो छैन यहाँनिर। यो लगभग लगभग यो जुन यो अगाडिको यो रुखहरू छ यिनीहरू भनेको 15 वर्ष जति भयो होला, 10देखि 15 वर्षको बिचको रुखहरू यिनीहरू खासै अग्लो अग्लो छैन, धेरै अग्लो अग्लो हुन्छ यो पुरानो रुखहरू। यो चाहिँ लगभग लगभग अब 10देखि 15 वर्षको रुखहरू बढ्नलाई एकदमै टाइम लाग्छ। यो अब पहिले त थाहा भएन, यो बिरुवा सानो रोपेको हो भने चाहिँ लगभग लगभग लाग्छ 10 वर्ष जति लाग्छ यतिको हुनको लागि। अब ठुलै लिएर रोपेको हो भनेदेखि चाहिँ अलि छिटो पनि भए हुनसक्छ। यो सानो छ, यो चाहिँ लगभग लगभग कति भयो होला भने 5 वर्षको आसपास भइसक्यो। यो पनि सानो बिरुवा रोपेको थियो, यत्रो ठुलो भइसक्यो है। अब यतै बाउन्ड्रीमा पुरै अब रुख हालेको छ। अब सिँचाइको लागि पुरै यसको अब फेदामा चाहिँ पाइपिङ गरेर प्लम्बिङ गरेर पानी सप्लाई गर्नुपर्छ, नत्र भने मरिहाल्छ। अब तपाईँको नेपालमा हामी बयर किनेर खान्छौँ है। अब यो भनेको बयरको रुख हो। अब यहाँ पनि अब लगभग लगभग यो हेर्नुहोस् त है, यो चिचिलोगी के भन्नेलाई फुल खेल्न लागेको छ। अब फुल खेलिसकेपछि फुल खेलेर पनि दाना लाग्दैछ, दाना लाग्दैछ है। यो नै पछि ठुलो हुने हो, पछि बयर खानुपर्छ, किन्न पर्दैन यहाँ होइन। टेस्टी पनि टेस्टी नै हुन्छ। अब ठुलो एरिया छ यहाँ खजुरको रुखहरूको, प्लाम ट्रीको चाहिँ ठुलो एरिया छ। यो चाहिँ एकदम यतापट्टिको साइड भयो। अब यहाँ पनि यो डेट्स पनि खजुर पनि दुई खालको छ कि, यो रातो कि कालो भन्ने, एउटा कालो हुँदो रहेछ अनि अर्को सेतो भन्ने कि सेतो, दुई खालको हुन्छ। अनि कालो चाहिँ अलि त्यो अर्को सेतो भन्दा अलि टेस्टी हुने क्या। यो मैले सेतो भन्नु रातो नै हुन्छ हुन त, यो खालको। यो चाहिँ पछि पाक्दाखेरि चाहिँ यो चाहिँ रातो एकदमै रेड, डार्क रेड कलर हुन्छ क्या। यसको चाहिँ प्राइस पनि अलिकति बढी हुँदो रहेछ। अब अहिले खजुरको सिजन सकिसक्यो। तपाईँको अहिले चाहिँ अब केही महिनामा चाहिँ यसलाई गोडमेलको काम सुरु हुन्छ। तथापि यसको अब लगभग लगभग एक चरणको गोडमेल चाहिँ सकियो। जस्तै अब यो जुन हुन्छ, यो देख्नु भएको छ, यो खजुर जति बढ्दै गयो, खजुर जति बढ्दै गयो, यो तपाईँले काटेको देख्नु भएको छ नि, यसको हाँगा चाहिँ काट्दै जानुपर्छ, यसरी काट्दै जानुपर्छ तलदेखि। जति बढ्दै गयो तलको हाँगा सुक्दै जान्छ, माथिको हाँगा यसरी काट्दै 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 गएपछि अग्लो हुँदै हुँदै माथि माथि जान्छ। यो अहिले होचै छ, सानै छ। अब हेर्नुहोस्, यो पनि पहिले तलको हाँगा काट्दै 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 गएर यसरी चाहिँ यो अग्लो अग्लो हुँदै जाँदैछ। अब यो पनि माथिको फेरि काट्दै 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 गएर जति अग्लो हुन्छ, जति सुक्दै जान्छ, यो काम नदिने हाँगाहरू चाहिँ ट्रिमिङ गर्दै छाँट्दै जान्छ यहाँ काम गर्ने स्टाफहरूले। अब यो जुन छ यो पनि लगभग लगभग अब यो पनि ट्रिमिङ गर्छ, यो पनि ट्रिमिङ गर्छ। ट्रिमिङ गरेर सेम यस्तै बनाउँछ यसलाई नै। यो जुन छ सेम टु सेम यस्तै बनाउँछ।
इधर लाल है।
ये रेड, डार्क रेड कलर होता है ना, डार्क रेड कलर।
हाँ, इधर ये वाला ग्रीन वाला।
अच्छा अच्छा, अभी ये बाद में तो आप लोग ये जो ये ड्राई है ये तो कटिंग करेगा ना, ये जितना हाइट होएगा उतना कटिंग करके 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 तकरीबन कितना साल का हो गया होगा ये?
ये बहुत मीठा है। लाजिम कटिंग करेगा, ऊपर जाएगा।
10 साल से ऊपर?
मैं तो 11 साल से, 11 साल का पहले इधर आया ना, छोटा देखा है, छोटा है।
कितना छोटा था, इसका मतलब 10 से 15 साल का हो गया ना।
हो गया।
बहुत ये कमती कमती ऊपर जाता है यहाँ।
हाइट है।
वो मैं सेकंड गया ना, 11 साल से इतने इतने जा रहे, मैं इतने जैसा देखा ऐसा बैठा है।
हाँ। अच्छा, यो चाहिँ साथीहरू अलि सानो सानो छ है। अब हेर्नुहोस्, यो यसरी पानी चाहिँ यसरी दिन्छ कि यसलाई यसरी। यो अझै अब उनीहरूले गोडेको छैन, यिनीहरू यो खड्डा बनाउँछ वरिपरि वरिपरि खड्डा बनाएर चाहिँ अनि पानी यसरी दिन्छ उनीहरूले। पाइपिङ गरेर प्लम्बिङ गरे हुन्छ, पाइपिङबाट पानी यसरी दिन्छ। साल्ट वाटर हो, स्विट वाटर चाहिन्न यसलाई। अब यो तपाईँको यहीँबाट पाकेर झरेको खजुरको दानाबाट उम्रेको बिरुवाहरू, तर यो अब ठुलो हुन्न, पछि अब गर्मी आएपछि मरिहाल्छ। पुरै गोड्न बाँकी चाहिँ हेर्नुहोस्, पुरै यो यसको यो हाँगाहरू सुकेको हाँगा जति उनीहरूले पुरै काटेर फाल्छन्। पुरै बिरुवा उम्रेछ। के गर्ने, यो काम दिन्न, यो पछि तपाईँको सुक्खा सुक्खा लागेपछि मरिहाल्छ। यो अहिले अब जाडो मौसम आयो, त्यही भएर बाँचिरहेछ। हरेक खजुरको बोटको फेदमा पाइपिङ छ क्या, यसरी हेर्नुहोस् नि, पाइपिङ छ, यसबाट पानी सप्लाई हुन्छ। यो अझै पनि खजुर छ, यो चाहिँ अब छनौटा यो पछि रहेको, यो खानलाई पनि हुन्न, यो चाहिँ काम नदिने खजुर रहेछ। यो टेस्ट। साथीहरू खजुरघारी है, पुरै खजुरघारी छ। यो अर्को साइडमा पनि छ, त्यहाँ झनै बाक्लो बोटहरू छ, यहाँ त धेरै पातलो बोट छ। यो डार्क रेड कलर मैले अघि भने नि साथीहरू, यो हो क्या। यो चाहिँ तपाईँको एकदमै पछि पाक्दाखेरि कालो हुन्छ, डार्क रेड कलर। अनि यो जुन फल पनि, यसको फल पनि तपाईँको लामो हुन्छ क्या, अर्कोभन्दा लामो हुन्छ, अनि मिठो पनि एकदमै मिठो हुन्छ। चरा उड्यो, बास बस्नु लागेको रहेछ, म आएर चरा उड्यो। अब यहाँ चाहिँ भेजिटेबलहरू छ क्या, मेनली सलाद आइटमहरू छ। धनियाँ, तपाईँको यो चाहिँ धनियाँ हेर्नुहोस् है, धनियाँ हो उम्रिँदैछ धनियाँ। अनि सोपहरू छ थुप्रै, गाजरहरू, मुलाहरू। यो चाहिँ अलि चिसो एरिया छ क्या यहाँ चाहिँ। अनि पर पनि छ, त्यहाँनिर अन्य चिजहरू छ। यो तपाईँको यो सानो सानो छ यो बयरको बोट, एकदमै राम्रो फल्छ यहाँ पछि, हेर्नुहोस् है, एकदम राम्रो फल्छ, मलले पनि भेटाएको छ। आज चाहिँ मैले साथीहरूलाई जङ्गल घुमाउनु पऱ्यो भनेको है, खजुर जङ्गल, खजुरघारी। सर्पहरू पनि पाउँछ चाहिँ भन्छ है, तर अहिलेसम्म चाहिँ मैले सर्प भेटाएको छैन, एकदमै पोइजनस हुन्छ अरे क्या यहाँको सर्प चाहिँ, एकदमै विषालु हुन्छ अरे। लगभग लगभग टोक्यो भनेदेखि, ठुङ्ग्यो भनेदेखि गेम फिनिस भन्ने खालको सुनेको थिएँ है। हेर्नुहोस् है, यो अलिक पातलो पातलो छ। म तपाईँहरूलाई पछि अर्को साइडको पनि देखाउँछु, त्यहाँनिर एकदम ठुल्ठुलो बोट छ क्या। खजुरहरू सबै खजुरहरू लगभग लगभग सेप्टेम्बर पहिलो हप्तातिर, अगस्त सकिए सँगसँगै खजुर पनि सकिन्छ। अब कतिपय अगाडि नै टिपेर सुकाउँछ, कतिपय बोटमै पनि पाक्छ। पाकेको चाहिँ अब आफै खस्ने हुनाले नेट हाल्छ। अब जस्तै यो बोटलाई चाहिँ उनीहरूले भाँचिन्छ भनेर कसेर छ, पछि यो खानुहुन्छ। यो यहाँ चाहिँ नेटको बोरा जस्तै हुन्छ, त्यो नेट चाहिँ सटलक्क लिएर बाँधिने, अनि जति खसे पनि त्यो नेटमा खस्छ, त्यहीँ सुक्छ, एकदमै राम्रो हुन्छ पछि खानको लागि। यो हेर्नु त, चराले पनि अलिकति दर्शन गरिदिइहालेछ, चरालाई पनि गुलियो खान मन लागेछ क्या। फर्स्ट बाइट लिँदाखेरि मिठो छ, तर अलिकति पछि चपाउँदै जाँदाखेरि चाहिँ अलिक टर्रोपन आउने क्या यसमा। अब यो झुप्पामा टिपौँ न, ट्याक्क लगाएर झुप्पामा यसरी टिपेर चाहिँ ल यति भयो हुन्छ, धेरै खेर नै फाल्नु पर्ने है। ल हाम्रो जङ्गल टुरमा यो जङ्गलबाट चाहिँ निस्केर टक्क रोडमा निस्कौँ है त। टक्क जङ्गलबाट निस्कौँ। हेर्नु त मजाले तलबाट कति मजाले काट्दै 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 माथि गएको छ ती। अब यो माथिको पनि जति सुक्दै जान्छ, बढ्दै जान्छ, सुक्दै जान्छ, काट्दै जान्छ। लगभग लगभग 6-7 मिटरसम्म अग्लो हुन्छ। बाटोमा निस्क्यौँ है, बाटोमा निस्क्यौँ हामी। देब्रेपट्टि खजुरको बगान छ। म तपाईँहरूलाई यो रुखमा पनि देखाउँछु ल। यो हुन चाहिँ यसले फाल्ने अक्सिजन स्वास्थ्यको लागि त्यस्तो हेल्दी चाहिँ हुँदैन अरे होइन, र पनि अब अर्को अप्सनै छैन यहाँ। अब यो पनि अब बिरुवा लिएर चाहिँ अब कृत्रिम रोपाइँ गर्नुपर्छ। तपाईँको पुरै पाइपिङ छ क्या यहीँ, त्यो पाइपबाट पानी लिएर यसरी प्रत्येकको फेद फेदमा चाहिँ पानीको कनेक्सन छोडेको छ, त्यहाँबाट पानी दिन्छ। यो पानी दिएन भनेदेखि यो सुक्न थालिहाल्छ, पुरै पहेँलो भएर सुक्न थालिहाल्छ पुरै। यो रोड भर्खरै भर्खरै बनेको, त्यही भएर माटो पुरै उता फालेर खासै राम्रो पनि देखाएको छैन साइडमा चाहिँ है। यहाँबाट हेर्नुहोस् ल, खजुरको बगान पुरै परेसम्म छ क्या, परेसम्म छ है। अब बेलुकाको समय भयो। ल साथीहरू है, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट पनि चट्ट पारेर गरिदिनु होला है। यसो आफ्नो वरिपरि भएको चिजहरू चाहिँ तपाईहरुलाई देखाउँ भन्ने उद्देश्य हो मेरो चाहिँ। ल हेर्नुहोस् है, अब घाम पनि डुब्न लाग्यो थियो, हेर्नु त, हेर्नु त ठ्याक्कै यो हाम्रो ग्रामीण इलाका, नेपालको ग्रामीण इलाका जस्तो क्या। यो हुन चाहिँ अब अरब हो होइन, अरब हो, ग्रामीण इलाका जस्तो। जस्तै अब डाँडाबाट पर हेर्दा घाम डुब्न लाग्दा देखिन्छ नि, ठ्याक्कै त्यस्तै।
हेर्नुहोस्, यो चाहिँ म यो एटिभी बाइकमा आएको हो। पुरै हेर्नुहोस् त है। ल त साथीहरू है, च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला है, कमेन्ट गरिदिनु होला। अब अर्को भिडियोमा भेटौँला। ल त बाई बाई, जय नेपाल।